स्वागत छ फेरि पनि नयाँ ब्लगमा। आजको हाम्रो यात्रा चाहिँ पुम्दिकोट महादेवसम्मको लागि। तपाईँ पदमपुर एक मान्छेको के कहानी भइसक्यो तपाईँ साथीहरूसँग जाउँ कि पछाडिकासँग जाउँ कि भइसकेको त क्या। यो चाहिँ हाम्रो
तर सिजु टेम्पल भन्दा राम्रो चाहिँ बन्दीपुर हो।
यो बन्दी गीत छैन मनोकामना गीतमा फुलपाती भाकेर मनोकामना आयो बन्दीपुर।
फुलपाती बाट
यता यसो हल्का आए परिचय दिउँ।
रमेश पौडेल म चाहिँ होइन, दमकको सबैभन्दा ह्यान्डसम मान्छे मै हो।
मै हुँ होइन,
त्यस पछाडि चाहिँ अरू थाहा छैन।
दोस्रो नम्बर मै हुँ।
दोस्रो नम्बरमा हाम्रो अनिस साथी हो। त्यस पछाडिको लिस्ट चाहिँ छैन। यति दुईटालाई सम्झे भइहाल्यो नि। रचना गर्नु पर्यो नि त,
लु थाहा भयो त हो।
मैबाट स्टार्ट गर्नु पर्यो।
ल
त्यो नजाने ठाउँको म स्टार्ट गरिदिनु,
नजान्ने गाउँको बाटै होइन।
बाटै हेर्दिनँ।
यो किन सबैले तिनवटा यस्तो झर्छ होला टिका लाउनु भएको कि त्यस्तै स्टाइल हो यता लाउनु होइन हो।
मेरो छ
अनि माथिबाट झर्ने मान्छेहरू हो कि
त्यहाँ अनि महादेवलाई भेटेपछि जय बोल्दै हुँदैन त नि।
तिनटै लाउनु पर्ने हो।
अनि शिवजीको त्रिशूल लाउने हो नि त।
अलिक आम भट्टाभट त्यो लक्का जवान मान्छे ढिलो हिँडेर भयो। पोजिसन बस्यो भाइ। अब चाहिँ कति छ, 1.5-2 किलोमिटर छ। अब यो चाहिँ भिडियो है, क्याङ चाहियो नि त हाम्रो, जाँदा आउनु पऱ्यो नि त। ए तिम्रो कुरा मै कुद्छु, मेमोरी फुल मात्रै हुन्छ। अब चाहिँ लगभग लगभग हामी शिव मन्दिर आइपुग्न आँटेको छौँ। यहाँनिर चाहिँ टाढै उकालो रहेछ अलिकति, यहाँदेखि गाडी पनि नआउँदो रहेछ अलिक मुनिदेखि, त्यहाँ गाडी राखिएर हामी अगाडि बढ्दैछौँ। साथीहरू अगाडि आइसक्नु भएको छ। अघि मैले गाडीमा चाहिँ थोरै थोरै खिचेँ। यहाँनिर चाहिँ शिवजी भगवान्को मूर्ति छ। जय शम्भु जय शम्भु।
तप्तविकलज्जलप्रवाहपावितस्थले।
होइन ल अहिले आउँला नि तपाईँहरू, म मात्र छु अहिले।
यहाँ उभिनुपर्छ क्या। अनि
सार्वजनिक टोइलेट रहेछ नि होइन, पैसा सुइसा चाहिँ पर्दैन रहेछ, जति मन लाग्छ त्यो बाहिर दिने बनाउनु भएको रहेछ। अलिक व्यवस्थित त के धेरै राम्रै रहेछ नि, भित्र सफा सुग्घर होइन, धेरै राम्रै छ नि।
एकदमै व्यवस्थित हुन गइरहेको रहेछ। भर्खर इस्टाब्लिस भयो यार।
शिवजीको मूर्ति भएको ठाउँ आइपुगेका छौँ। यहाँनिर शिवलिङ्ग, अब यता गणेश भगवान्को होइन।
यहाँ बस्नु शिवलिङ्ग
मुनिपट्टि चाहिँ के हो, साथीहरू चाहिँ यता हुनुहुन्छ, माथि जानुभन्दा यता हुनुहुन्छ साथीहरू होइन, साथीहरू यता हुनुहुन्छ। शिवजीको मूर्ति माथि छ, विशाल मूर्ति। हेर्नु त त्रिशुल अस्ति भन्नुहुन्छ तपाईँ, 108वटा होला त्यस्तो लागेको छ, त्यस्तो लागेको छ।
कति धेरै हो यो शिवलिङ्ग?
ल प्रभु सबै दर्शन गर्दैछौँ, सुरु दर्शन गर्दैछौँ अनि खिच्ने खिचौँ। यता दामी आउँछ। कम्मरू पनि ठुलो रहेछ नि यार। उल्टो घुमियो र
देब्रेबाट दाहिने यस्तै घुम्ने,
घुम्ने देब्रे दाहिने कि दाहिनेबाट देब्रे हो, उल्टो घुमियो क्या हो?
देब्रेबाट
दाहिने नै पारेको छु त्यो अहिले चाहिँ उल्टो भएको, अघि चाहिँ उल्टो भइसक्यो।
ए कता
दाहिनेबाट देब्रे होइन, देब्रेबाट दाहिने घुमिन्छ हौ।
दाहिनेबाट देब्रे घुमिन्छ, आफू दाहिनेतिर परिसक्यो, देब्रेबाट घुमिन्छ।
ए हो। अब यता माछापुच्छ्रे हिमाल ठ्याक्क कस्तो राम्रो देखि ठ्याक्कै उब्रियो। अब यहाँ फोटो सोटो खिचेर अब हामी अलिक माथिपट्टिसम्म जान मिल्दो रहेछ, त्यहाँनिर जान आँट्दैछौँ। सकभर सकभर यता 108वटा होला मुनिपट्टि, ठ्याक्कै त थाहा भएन। र यहाँ मुनिपट्टि कतिवटा हो? 108वटा हो शिवलिङ्ग। हजुर। ए विशेष महत्त्व चाहिँ केही छ कि छैन यहाँनिर?
शिवजीको मन्दिर भएपछि
अनि शिवजीको हो कि बाहिर त्यो शक्तिपीठहरू केही जस्तो हुन्छ नि त कि होइन? जाँदाखेरि दान गरेर जाउँ है ल,
हुन्छ।
मन पऱ्यो क्या मलाई। जाउँ हामी पनि जुत्ता खोल्नु जाउँ। अब आइयो चाहिँ अब हामीहरू चाहिँ ट्याक्कै माथिपट्टि नै चढ्दैछौँ। त्यहाँनिर हामीले जुत्ता चप्पल राखेर माथि आइसक्यौँ। के हो है यहाँ भित्र चाहिँ के हो? ए त्यो
होइन, भित्र शिवलिङ्ग बनिन्छ ठुलो।
ए खिचिसक्यो। उता हिमाल ठ्याक्क देखिँदो रहेछ, खिच्नु भएन उता माछापुच्छ्रे। ल ल आउनु न, खिचिहाल्छु नि म। होइन खिचिहाल्छु नि। अघि चाहिँ माछापुच्छ्रे देखिएको थियो क्या, तपाईँहरू उता गइहाल्नु, यता यता देखिएको थियो क्या अघि। ए हिमाल हो। ल बस्नु बस्नु। ए त्यो नयाँ हो भने पुरानो कुन हो?
पुरानो यो त पार्क छैन,
पार्क चाहिँ कहाँनिर हो? यो खाली ठाउँ यो ए
यो खाली ठाउँ हो, दुईटा एरो एरो भएको।
यो पुरानो हो नि, गयो नि होइन।
यहाँ बस्नु जानु पोखरादेखि
यस्तो पाइयो नि, बस्नु हुँदैन, कहाँ बस्नु यार।
त्यही त भन्नु, बस्नु।
उभिनु भनेको
यी हिमालहरूमध्ये एउटा चाहिँ माछापुच्छ्रे हो, अरू चाहिँ थाहा भएन। ए ल ल फोटो
भन्नु न, इन्डियादेखि घुम्न।
जाउँ मलाई, जाउँ मलाई, सबै गइसक्नु।
है जय शम्भु। अब यहाँनिर खिच्यो त हालिदिउँ है। अब हामी दर्शन सर्शन गरेर तल झर्दैछौँ। रात पनि पर्न आँट्यो, तर ठ्याक्कै अहिले आकाश उग्रेकोले गर्दाखेरि चाहिँ मजाले प्रष्टसँग देखिरहेको छ।
यो चाहिँ सायद अन्नपूर्ण हिमाल होला।
अब सम्झौँ है त्यहाँनिर यार किन्नुपर्ने छ तितौराहरू, भुलेको भुलेको छु यार, सम्झौँ है नारायणजी।
होइन, यो चाहिँ आउनु पर्ने ठाउँ आइन्छ।
होइन तर दामी छ कि मलाई यहाँ आउनु मन लागेको। ओ लडिला बर्बाद हुन्छ फेरि। ल ल ल ल, नाम पनि भन्नु पऱ्यो नि त, अनि पो हुन्छ त। अनि तपाईँ मिना, तपाईँ जिना? ए जिना, जिना, मिना, टिना। अगाडि हो हुन चाहिँ, तर एक दुईवटा भिडियो मात्रै बनाइदिएछ र त्यो बोल्ने गाह्रो गाह्रो पर्ला जस्तो नि। टिनाजीलाई देखाएपछि सिधै भाइरल नि, ठ्याक्कै त्यो के अरे थम्बनेलमा सिधै टिनाजीको फोटो हालेपछि बट्टाङ टङ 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 लाइक आउँछ। टिकटक होइन, टिकटक होइन, युट्युबमा।
युट्युबले गर्दा आउँछ कि अब?
अब ढिलो नगर्नु है साथीहरू, किनभने अब त्यो गाडीवालाले पनि
पदमबुरो खै आउनुहुन्न त फेरि।
यो चाहिँ फेवाताल।
अघि फेमस भइसक्नु भयो।
कस्तो हिँडेको? अनि तपाईँ आइहाल्नु भयो त, तपाईँ यसै आउनु उसै आउनु भयो, तपाईँलाई नआइ त हाली त कहाँ भयो त?
होइन, अघिदेखि हिँडेको हिँडेको छौँ त।
म मान्छे नि झुक्किएको हिजो विदेशी भन्नु यार, नाम देखाउने मान्छे अहिलेसम्म फेला परेका छैनन्। आजको भिडियो चाहिँ यति भन्दै, आजको भिडियो चाहिँ अन्त्य गरेँ। तर पछि ओह्रालो चाहिँ अलिक हुत्तिँदो रहेछ। त्यो साथीहरू आउँदै हुन्छ माथिपट्टि। अब भोलि भेटौँला, आजलाई यति नै।